राष्ट्रिय सभाको 17 सीटका लागि आज मतदान। प्रतिनिधि सभाको चुनावका लागि प्रमुख दलबाट 14 मात्रै जेनजी उम्मेद्वार, मतदाता युवा 52%। चारै सुरक्षा निकायमा निर्वाचन सेलको व्यवस्था।
सुदूरपश्चिम र कर्णालीमा भारी हिमपात, किसानलाई राहत। त्रिवीमा 22 दिनदेखि तालाबन्दी। राजनीतिक दलहरूको घोषणापत्रमा युवाको मुद्दा समावेश गर्न माग।
दुबईमा राम्रो कलेजमा पढाइदिने भन्दै 12 लाखसम्म असुलेर ठगी। व्यापारिक पूर्वाधार निर्माण गर्न नेपाल र चीनबीच समझदारी। विभिन्न वर्गका लागि कर्जा घटाउँदै बैंक तथा वित्तीय संस्थाहरू।
फ्रान्सले 15 वर्ष मुनिका बालबालिकामाथि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानून बनाउँदै। अफगानिस्तानमा भारी हिउँ र वर्षाका कारण 61 जनाको मृत्यु। युद्धविरामपछि पनि गाजामा 216 जना प्यालेस्टाइनीको हत्या।
र आइसिसी टी20 विश्वकपमा बंगलादेशको स्थानमा नेपालले स्कटल्यान्डसँग खेल्ने। महिला टी20 ग्लोबल छनौटमा जिम्बाब्वेलाई हराउँदा नेपालको सुपर सिक्सको सम्भावना कायमै। छैटौं टाइगर कप भलिबलमा आर्मीको लगातार दोस्रो हार।